गाइस हेर्नु न यार, पुरा जल्यो के भाँडा पनि यार। साग चढाएर माथि गइदिएको पुरा जल्यो भाँडा। गाइस हेलो नमस्ते, welcome back to my new blog. Guys म चाहिँ आज उठ्नमा लास्टै ढिलो भयो। हेर्नु न गाइस, कपडा लगाएर मुख धोएर गाडीमा बसिहालेँ यार, यस्तो ढिलो क्या आज। सो चस्मा मैले किन लगाएको छु भन्दाखेरि त्यो फोनको लाइटले गर्दा आँखामा चाहिँ के तिरमिरा गरिदिन्छ क्या कस्तो, त्यो मैले चस्मा लगाएको छु क्या। सो अहिले चाहिँ ड्युटीतिर जान लागेको छु, हेर्न सक्नुहुन्छ बाटोमा छु। यहाँ इमरान भाइ ड्राइभर बसिसकेको छ अनि छोटु पनि मजाले। सो अब ड्युटीतिर गाइस, ल ठिक छ, अब 9 घन्टापछि भेटघाट गरौँला फेरि। पछि काममा भएको बेला मैले भिडियो बनाउन पाएँ। सो आज चाहिँ सो अहिले चाहिँ लन्चको टाइम भइरहेको छ, जो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मासु र भात, जतिखेर मासु नै भात, के गरौँ। छोटु सौदा र बन्द। सो गाइस फाइनली छुट्टी भइसकेको छ। सो भोलि मेरो डे अफ हो, रमाइलो गर्ने हो भोलि, हेरौँ के कस्तो हुन्छ। अरू सामानहरू लिएर जान लागेको छु, गाडी त्यहाँ आइसकेको छ। ओहो छोटु, कल त मेरो डे अफ है, मजै मजा। खोल्दै खोल्दै गाडी।
هذا حركات سوي فيديو.
हर्का दाना ज्यादा छ।
देखो देखो خالد كلام نكت. انت اكل هو سوي فيديو هذا مشكلة.
मुमकिन أنا كلام في وزالم। रुममा आउने बित्तिकै गाइस 2-3 घन्टा भिडियोहरू एडिट गरेर अपलोड गरिसकेको छु। सो आज चाहिँ धेरै ह्याप्पी छु, किन भन्दाखेरि भोलि मेरो डे अफ हो। सो आज चाहिँ म खानामा के पकाउँछु भन्दाखेरि मैले चाहिँ होटेलतिर एउटा पान्डा मार्केट छ, सो त्यहाँबाट चाहिँ मैले राईको साग लिएर आएको छु 5वटा। यसको मजाको साग भुटेर बनाउँछु अनि दाल पकाउँछु अनि राइस छँदैछ, राइस होइन भात फेरि। सो यहाँ कुकरमा राइस निकाल्न पर्ला, कुकर राइस भिगाएर राख्नुपर्छ क्या। अनि दालहरू सबै यहाँ छँदैछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ दाल पकाउने हो अनि भात हुँदै हुन्छ, घिउ छँदैछ के अरे, अनि साग लसुन अनि खुर्सानी हालेर मात्रै भुट्छु फेरि नर्मल क्या, आज मजा आउँछ। अनि सोच्छु यसो चटनी पनि बनाउने क्या, नेपाली चटनी मजा आउँछ कि। सो हेरौँ त्यो पनि। गाइस यो चना देख्नुभएको छ नि, यसलाई चाहिँ मैले स्प्राउट बनाउँछु क्या आज। हिजो चाहिँ मैले यसलाई पानीमा भिगाएर राखेको थिएँ, आज फुलिसकेको छ मजाले, हेर्न सक्नुहुन्छ यहाँनिर। र यसलाई चाहिँ 2 दिनसम्म स्प्राउट बनाउनको लागि यहाँ बोराभित्र खाँदेर राख्छु यसलाई मैले। गाइस हेल्दी खाना खानुपर्छ नि, के हो कसो हो। यसलाई चाहिँ मजाले फोल्ड गरेर अनि प्लास्टिकमा प्याक गरेर राखिदिने हो 2 दिनसम्म, अनि स्प्राउट रेडी बन्छ। सो म तपाईँहरूलाई 2 दिनपछि देखाउँछु है। चनालाई चाहिँ यहाँ प्याक गरेर राखिसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ राईको साग बनाउनु पर्ला। राईको साग मान्छे यसलाई मजाले धोएर मजाले भुट्नुपर्छ गाइस। सो यहाँनिर चाहिँ हालिदिइहाल्छु धुनलाई। सो यहाँनिर चाहिँ साग धोएर रेडी गरिसकेको छु र यहाँ दाल छ। अब दाललाई चाहिँ तड्का हान्न पर्यो। मसाला, जिरा पाउडर, दालमा चाहिँ प्याज हालेको भए झन् मिठो हुन्थ्यो होला। सो हामीहरूसँग प्याज थिएन, सो मैले प्याज हालेन। गाइस अब चाहिँ साग भुट्ने है। सो सागको लागि भाँडा अलरेडी मैले यहाँ राखिसकेको छु। गाइस मलाई के लाग्छ भन्दाखेरि दालमा चाहिँ आज यति नुन धेरै भयो जस्तो लाग्यो क्या मलाई। मैले दालमा चाहिँ डाइरेक्ट नुन हाल्दाखेरि नुन धेरै भयो जस्तो लाग्यो क्या दालमा। सो ब्याड यार, मिठो त दामी मिठो भएको थियो क्या, नुनले गर्दा गाह्रो भयो। सो अब चाहिँ साग बनाऊँ है फटाफट।
गाइस हजुरहरूले सोच्नुहुन्छ होला साग यत्रो ठुल्ठुलो किन? सो मैले यत्तिकै चाहिँ डाइरेक्ट ठुल्ठुलो काटेर हाल्छु, किन पकाउँदाखेरि चाहिँ यति हुन्छ नि, सो त्यही भएर यत्तिकै हालिदिएको। माथिबाट नुन हालिदिनु पर्ला, त्यसै पनि दालमा नुन धेरै भयो, मेरो दिमाग खराब भयो। एकदम रियल कुरा सेयर गर्छु कि हजुरहरूलाई, एकदम ट्रस्ट। सो खानाहरू मैले सबै बनाएर, मतलब खानाहरू चाहिँ मैले यहाँ बसालिदिइसकेको छु, हेर्न सक्नुहुन्छ। अब 10-15 मिनटमा पाकिहाल्छ। दाईहरू पनि आउँदै हुनुहुन्छ होला, बाटोमा हुनुहुन्छ होला। आज ट्राफिक धेरै छैन होला, त्यही भएर दाईहरू छिटो छिटो आउनु सक्नुहुन्छ होला। अनि सो किचनहरू फोहोर भइसकेको छ, अब फटाफट किचनहरू पनि सफाइ गरिदिन पर्ला। गाइस दिमाग खराब भयो, यति मेहनतले साग पकाइदिएको, सागलाई यहाँ छोडेर माथि गइदिएको, यहाँ पुरा जलेर खाक भइदिइरहेको हेर्नु न, पुरा धुवा धुवा भएछ हेर्नु नि, ओहो पुरा जल्यो हेर्नु न, भाँडा हेर्नु न, भाँडा हेर्नु त भाँडा। गाइस हेर्नु न यार, पुरा जल्यो क्या भाँडा पनि यार। साग चढाएर माथि गइदिएको पुरा जलेर हेर्नु भाँडा। सो माथि माथिको निकालेको छु, यहाँ हेर्न सक्नुहुन्छ, माथि माथि निकालेर यहाँ राखेको छु। सो खाँदाखेरि त टेस्टी छ यार। सो मेरो दिमागले के आयो भन्दाखेरि मसँग टमाटर छ, मजाले टमाटरलाई भुटेर चटनी टाइपको बनाएर यसैमा मिक्स गरिदिन्छु के छ। अब यसलाई अब चाहिँ मैले यसलाई यो सागलाई मोडिफाई गरिदिन्छु गाइस। सागलाई मोडिफाई गर्नको लागि यहाँ चाहिँ मैले टमाटरलाई बोइल गर्न छोडेको छु के रे। गाइस म चाहिँ माथिपट्टि केटाहरूले, बङ्गाली केटाहरूले नेपाली चाउचाउ पकाइरहेको थियो, सो देख्ने बित्तिकै खान मन लाग्यो, त्यही भएर कटोरी लिएर गएर मागेर यति खाएको। म त लाजाउन्न क्या, खाने भनेपछि त स्याट्ट के, तर त्यसो चाउचाउहरू मैले किनेर चाहिँ पकाएर खान्न के, किन भन्दाखेरि म चाउचाउदेखि टाढा हुन खोज्छु। मतलब देख्ने बित्तिकै फेरि चाउचाउ देख्नेबाट टाढा हुन खोज्छु, तर देख्ने बित्तिकै कसैले पकायो भने ओहो लोभ लाग्छ क्या, फेरि गएर मागिहाल्छु म त, त्यस्तो मान्छे छु यहाँ। जे होस् दामी बनाएको छ। सो मैले चाहिँ यसलाई मोडिफाई गर्नको लागि अलरेडी यहाँ मैले यसलाई बोइल गरिसकेको छु र यो चाहिँ तपाईँको डल्ले खुर्सानी है गाइस, यसलाई चाहिँ मजाले मिक्स गर्नु पर्छ रहेछ। सो यसलाई चाहिँ मोडिफाई गरिदिइरहेको छु, हेर्न सक्नुहुन्छ।
यहाँ दाइहरू पनि आउनु भइसकेको छ। आए आए, स्वागत छ।
दाईहरू पनि आइसक्नुभयो।
जय गर्नु भएको छैन।
यहाँ हेर्नु न, साग चलाएर माथि गएको पुरा डढिहाल्यो हेर्नु न।
राम्रो तिमी नै खाऊ अब। कसले खान्छ?
म खान्छु न।
बच्चा काम पाउँदैन।
सो गाइस मैले अरू बेला मिठो लाग्यो भने मैले मिठो पकाएँ भन्थेँ, तर आज मिठो पाकेन, एकदम मिठो भएन। दालमा अलरेडी नुन धेरै भयो, सागमा पनि अलरेडी जलेर खाक भइदिएर क्या, एकदम सियर क्या, एकदम ट्रस्ट कुरा क्या, सिधा कुरा, झुट होइन। सो तर पनि खाना पऱ्यो फाल्नुभन्दा।
नाम अनुसार हुन्छ हौ।
सो फाइनली गाइस खाना खान लागेको छु हामीहरू, हेर्न सक्नुहुन्छ। सो आजको खाना चाहिँ एकदम बब्बाल टेस्टी भएको छ। दालमा चाहिँ नुन धेरै भएको छ र साग चाहिँ जलिसकेको छ।
साग चाहिँ जलेको छ।
अरू के भन्ने अरू, हँ? तर पनि खाएकै छु, किन भन्दा फाल्नुभन्दा त त्यो खाना पऱ्यो नि यार, यति महँगो भइरहेको छ। हिजो अस्ति झन् सस्तो भएको थियो, आज झन् महँगो बढिसक्यो। आज त्यो मार्केटमा 1 किलो लसुन र 1 किलो अदुवा लिएर आएको थिएँ।
अनि कहाँ गएको साग राख्छ?
माथि गएर सैफुल्ला चाउचाउ बनाएको रहेछ, हेरेँ, कुरा गरेँ, कुरा गर्दै गर्दै त्योसँग कुरा गर्न लाग्यो भने त फेरि कुरा गर्न स्टार्ट भइहाल्छ क्या सैफुल्ला। त्यसपछि छिटो तल आएर हेरेको त पुरा धुवै धुवा।
होइन, चल्छ नि।